उसको झन् आएकै थिएन।
ओहो।
मेरो भाइको चाहिँ नि मुन्टो भाँचिएको थियो, मुन्टोमा हानेको थियो, पछाडि पिठमा हानेको थियो। जिउलो मान्छेलाई हेरे जस्तो हामी हेर्न सकेनौँ, हाम्रो अब मन रोएर गयो। अरू धेरै थिए च्यानहरू त धेरै थिए।
कि
त्यस बेला तिनजनालाई हामीले हेरेका हौँ, दुईजना हामी चिनेनौँ। अनि तिन ठाउँमा हेर्दाखेरि एकजना भएको। त्यही दिनमै गाडेको आलो माटोलाई, पुरानो माटोलाई जस्तै पानीले भिजाएको माटोलाई त हामी खोदेनौँ।
हजुर हजुर।
तिन ठाउँ चाहिँ आलो माटो देखेको ठाउँमा हामीले खोदेर चाहिँ हेरेका थियौँ। तिनजनालाई चाहिँ हामी खुद हेरेकै हो।
तिनजनालाई नै त्यो
नै एक ठाउँमा होइन, तिन ठाउँमा हालेको थियो, तिन ठाउँमा हालेको थियो।
तिन ठाउँमा।
तिन ठाउँ हामीले खोदेर हेर्दाखेरि एक ठाउँ हाम्रो भएको जान पहिचान हामीले तिनवटा गोली लागेको थियो। अनि एउटा मन्टोमा थियो, एउटा ढारमा, एउटा पेटमा थियो।
कहाँ लागेको थियो गोली दाइ? कहाँ हानेको थियो?
अनि पुरै पट्टी लगाएको सँगै।
आदरणीय दर्शक महानुभावहरू, नेपाली धरातलमा अथवा द्वन्द्वको क्रममा धेरै घटनाहरू भएका छन्, जुन घटनाहरूको लेखाजोखा हामीले मौखिक रूपमा गर्न सकिराखेका हुँदैनौँ। त्यो घटनाहरूको लेखाजोखा गर्नको निम्ति कुनै साहित्यकार, कवि, कलाकार अथवा कथाकारले मात्रै लेख्न सक्छ भन्ने जस्तो हामीलाई महसुस हुन्छ। तर हुँदाहुँदै पनि आज ती कथा, ती यथार्थ घटनाहरूलाई हामीले मौखिक रूपमा यसरी सार्वजनिक गर्ने कोसिस गरिराखेका हुन्छौँ, गरिराखेका छौँ। द्वन्द्वको क्रममा निर्मम तरिकाले कसरी हत्या हुन्थे मानिसहरू, अथवा त्यति बेलाको सरकारद्वारा मानिसहरूको मौलिक अधिकारमाथि कसरी प्रहार गरिन्थ्यो, अथवा मानिसको ज्यान कसरी जोखिममा पारिन्थ्यो, यो एउटा तस्बिरले पनि सत्य कुरा बताउँछ कि एकजना निर्दोष, सोझो, मुख नबोल्ने एकजना निर्दोष मानिसको ज्यान गएको छ, त्यो हत्या भएको छ। त्यो हत्याको तस्बिरले पनि त्यति बेलाको राज्यको बर्बरता यहाँ हामी बुझ्न र देख्न सक्छौँ। आज यसकै बारेमा कुराकानी गर्न लागिराखेका छौँ। जो माडी गाउँपालिका वडा नम्बर 5 जङमाङका एकजना मुख नबोल्ने हाम्रो आदरणीय दाई अहिलेलाई शहीद हुनुहुन्छ। उहाँ कमान सिंह राणा मगर हुनुहुन्छ। उहाँ मुख बोल्न सक्नुहुन्थेन, तर राज्यले लगेर उहाँलाई नृशंस तरिकाले हत्या गरेको थियो। तत्कालीन शाही नेपाली सेनाद्वारा हत्या गरिनुभएको थियो। म उहाँको दाईसँग भेट भएको छु। आज उहाँको बारेमा थोरै कुराकानी गर्ने र त्यस्तो अमानवीय कुराहरू के भएका रहेछन् त्यसको बारेमा जानकारी लिने कोसिस गरिराखेको छु। म दाईलाई स्वागत गर्न चाहन्छु। दाई नमस्कार, आराम हुनुहुन्छ दाई?
हजुर नमस्कार, धन्यवाद। हजुर आराम सन्चै।
दाईको परिचय माग्न चाहन्छु, सुरुमा अलिकति परिचय दिनुहोला।
म यही माडी गाउँपालिका 5 यही जङमाङ निवासी हुँ। म गणेशबहादुर राणा मगर।
हजुर। अनि कति वर्ष हुनुभयो दाई?
म अहिले 2021 सालको जन्म हो, समथिङ 59 वर्ष हाराहारीमा आएछु म।
हजुर। अनि उहाँ शाही नेपाली सेनाद्वारा नृशंस तरिकाले हत्या गरिनुभएका तपाईँको को हुनुहुन्छ
मेरो चाहिँ नि साकै भाइ हो, साइलो।
भाइ?
म माइलो हो, साकै हो भाइ माइलो हो।
हजुर
ऊ कति 23 वर्षको थियो।
हजुर। अनि घरबाटै लिएर गएको हो कि?
त्यो घरबाट होइन, यो तपाईँको 2059 साल फागुन 1 गते अलि कान पनि कम सुन्ने, मुख पनि धेरै नबोल्ने, तर हल्का बोल्ने, कान हल्का सुन्ने।
हजुर हजुर।
त्यसले सधैँ रेडियो बजाउँथ्यो। रेडियोको लागि त्यो ब्याट्री लिन जानु घरती गाउँ गएको रहेछ। मलाई त्यति थाहा भएन, पछाडि थाहा भयो। र त्यहाँ चाहिँ नि ठ्याक्कै अब घरती गाउँमा चाहिँ नि सेनाको बेस क्याम्प बसेको रहेछ, बसेको थियो।
हजुर।
अनि त्यही अब बजारमा जाने बेलामा त्यही अब सुराकीहरू अथवा शाही सेनाको सुराकीहरूले पक्रेर त्यहाँ लगेछन् र छुटाउने प्रयास आमाबाट गरियो। अब किनभने हामीहरू जानु मिल्दैन थियो।
अनि दाइ मैले यहीँनिर रोकेँ तपाईँलाई, त्यो शाही नेपाली सेनाले पक्राउ गर्यो भनेर कसरी थाहा पाउनु फेरि?
हजुर, जसरी अब त्यो थाहा पायो भन्ने कुरा त्यो घर आएन, अर्को दिन मात्रै थाहा भयो। आमाले हिजो बजार गएको हो, तेरो भाइ आएन भन्ने कुरामा पक्रियो भन्ने कुरा थाहा भयो। र फेरि हामी गएनौँ। के भयो भने फेरि त्यो अब लाटो मान्छे त भइहाल्यो, अब माओवादी कहाँ छन् भन्ने बेलामा उसले चाहिँ जथाभावी जङ्गलतिर सिकायो रहेछ। जङ्गलतिर सिकाउँदाखेरि यही बाटो शाही सेनाहरूले यही बाटो लिएर आए।
हजुर।
अनि यही बाटो लिएर त्यो पारी बौलो खोला भन्ने कुना कहाँ कहाँ घुमायो, त्यता सेनाद्वारा त्यतिको फायरिङ गरिरहेको थियो। त्यतिखेर आमाले देख्नुभयो। म त्यतिखेर यो हुला
अनि आमा उहीँ जानुभयो कि?
अनि अर्को दिन जस्तै पक्रिसकेपछि जो भाइले अब उहाँ अब केही अब कहाँ छन् माओवादी अथवा कहाँ छन् अब तिनी उग्रवादी भनेर सोधपुछ गर्दाखेरि उसलाई थाहा छैन, होइन कहाँ बस्छन् भन्ने थाहै छैन, के हो भन्ने थाहै छैन।
होइन, पार्टीको नामै थाहा छैन त्यसलाई।
उसलाई कहाँ छन् सिकाउँछ भन्ने कुरा गरे उनीहरूले।
अनि उसले अब विचेतै भएर अब जङ्गलमा छन्, म सिकाइ लग्छु भन्ने रहेछ। त्यही यही बाटो हाम्रो अहिले त अब गाडी रोड छ, पहिले चाहिँ हाम्रो गोरेटो बाटो चाहिँ हाम्रो त्यही करङ्साको बाटो छ, त्यहीँ आउँदाखेरि आमाले देख्नुभयो रहेछ।
हजुर
अर्को दिन बिहान समथिङ 10 बजीतिर आउनुभएको थियो।
हजुर हजुर
अनि आउनुभएको थियो। अनि यता कहाँ कहाँ घुमाए। अनि म त्यतिखेरमा म हुलाकमा चाहिँ नि अब हल्का काम गर्थेँ।
हजुर हजुर
म यहीँ अफिस हुलाकको अतिरिक्त हुलाक कार्यालय यहीँ थियो, म यहीँ बसिरहेको थिएँ।
तपाईँ हुलाकमै हुनुहुन्थ्यो होला।
किनभने सानोतिनो अब सानो सानो परिचय कार्ड बनाएको थिएँ। त्यही कारण त्यहाँ आएर उनी त्यहाँ अब उसलाई देखाएनन्, कहाँ लुकाएर रहेछन्।
हजुर हजुर
अनि हामीहरूलाई त त्यहाँ भित्रको भित्र अब निस्किन दिएनन् होइन।
हजुर हजुर सोधपुछ गरे अथवा बलजफ्ती केही गरे कि?
त्यही कारणले पछाडि अब यहाँ निस्क्यो भने अब गोली खान्छ भन्ने कुरा हामी त्यहीँ बस्यौँ। अनि त्यहाँ जाने बेलामा कोही साथीहरूले देख्नुभयो रहेछ, तेरो भाइ त पट्टी लाएर हिँडालिरहेछन् भन्ने कुरा गर्नुभयो।
हजुर
त्यहाँदेखि फेरि ठ्याक्कै हामी फेरि ल यो भएन आमा तपाईँ जानुहोस्, हामी जाँदाखेरि उल्टो हामीलाई त्यहाँ झन् उल्टो त्यहाँ जेल हाल्छ, भित्र झन् सेनाले आक्रमण गर्छ, हामी जानु मिल्दैन आमा तपाईँ जानुहोस् भन्ने सरसल्लाह हामी आमा छोराको कुरा चल्यो। आमा छोराको कुरा चल्दाखेरि आमालाई हामी पठायौँ। हाम्रो आमाको मावलो भन्ने घरती थियो।
घरदेखि पठाउनु भयो।
त्यहाँ जाँदाखेरि के भयो भने उहाँ चाहिँ फर्स्ट चेक पोस्टदेखि भित्र छिर्नु दिएनन् रहेछ। मेरो छोरा हो, म मेरो छोरालाई छुटाउन आएको, त्यो लाटो हो, किन त्यो पक्रिनुहुन्छ, किन त्यहाँ कैद गर्नुहुन्छ र त्यसले थाहै पाउँदैन, त्यो अलिअलि अब कुरा पनि बहिरो छ, कुरा पनि आउँदैन भन्ने कुरा गरेर ए फर्स्ट चेक पोस्टबाट दोस्रो चेक पोस्ट पठाउँदाखेरि जे यहाँ किन छिरेको, छिरो आमा आमा नर्द जानुहोस् भनेर केही कुरा नभएर अब घिसारेर बाहिर पठाउनु भयो।
पक्रेर ल्याउनु भयो।
त्यहाँबाट अब आमा फर्केर आउनुभयो। अब त्यो तेस्रो दिनको कुरो हो, 1 गते 2 गते 3 गते कुरो।
हजुर।
त्यहाँबाट 4 गते पनि प्रयास गरियो। त्यहाँदेखि अब फेरि जानुभयो।
आमा फेरि जानुभयो।
4 गते जाँदा त अब उहाँको अब तपाईँ छोरा यहाँ हुनुहुन्न, हामीले त पठाइदियौँ त हिजै भन्ने कुरा गर्नुभयो। त्यहाँ फर्केर आउनुभयो। त्यहाँबाट 5औँ दिन 6औँ दिन हामी कुर्यौँ। 7औँ दिनमा चाहिँ के भयो भने 7औँ दिनमा त्यहाँको अब शाही सेना त्यहाँबाट उठ्यो, हेलिकप्टरदेखि उठ्यो।
हजुर हजुर
उठ्दाखेरि फेरि अब त्यहाँ अब केही फायरिङहरू चलेको थियो अरे। अनि हामी फेरि हामी बुवा म मेरो ज्वाइँ इष्टमित्र खेरेर हामी त्यहाँ गयौँ।
हजुर
गयो गएर तपाईँको आलो माटो पुरेकोलाई हामी खनखोसर गऱ्यौँ।
त्यहीँ मारेर पुरे रहेछ।
दुई तिन ठाउँ खनखोसर गर्दाखेरि एक ठाउँ चाहिँ नि भेटियो आफ्नै भाइले त्यहाँ मारेर त्यहीँ अब 3टा गोली लागेको थियो।
मारेर खाल्टोमा हालेको।
अनि
कहाँ लागेको थियो गोली दाइ?
एउटा मन्टोमा थियो, एउटा ढारमा, एउटा पेटमा थियो।
कहाँ हानेको थियो?
अनि पुरै पट्टी लगाएको सँगै सुता पुरेको थियो। त्यही कारण हामीले फेरि त्यो तपाईँको व्यक्तिको जग्गामा थियो त्यो, हामीले फेरि यो व्यक्तिको जग्गामा चाहिँ यो गाली गर्छन्, बरु सार्वजनिक जङ्गलमा लगेर दाबौँ भन्ने कुरा त्यहाँबाट निकास गरेर उता चाहिँ सार्वजनिक वनमा लगेर त्यहाँ चाहिँ हामीले फेरि अब आफ्नो आफ्नो तरिकाले दाह संस्कार गरेर हामी फर्कियौँ।
हजुर हजुर
यही हो त्यो।
अनि के अरे आमाले प्रयास गर्नुभयो, जति दिन जानुभयो त्यही पनि छोडेनन्, त्यही केही जानकारी दिएनन्।
केही पनि गर्नु अब जति दिन अब फर्स्टचोटि जाँदाखेरि दोस्रो चेकपोस्ट भन्नाले अब दोस्रो गेटसम्म छिर्न दिनुभयो अरे। त्यसको पछाडि त तपाईँ अब त्यही अब फर्स्ट गेटमै तपाईँको छोरा त हिजो अस्ति नै पठाइदिउँ त, कहाँ जानुभयो त खै अब यहाँ त हुनुहुन्न भनेर त्यतिकै पठाउने काम गर्नुभयो। अनि हामी त अब गएनौँ, आमालाई चाहिँ नि दुईचोटि तिनचोटि पठायौँ हामी। त्यही कारणले अब उहाँलाई त्यसरी हत्या गरियो, अब शाही सेनाद्वारा हत्या गरियो।
अनि अब के कारणले मार्नुभयो के भन्ने कुरा नै पत्ता लागेन होइन?
पत्ता लागेन। त्यत्तिकै अब
निर्दोष मान्छेको ज्यान गयो।
उनीहरू जाने क्रममा अब त्यो अब निर्दोष व्यक्तिलाई अब लान सकेनन् उनीहरू साथमा होइन, उनीहरूको त्यस कारणले अब यता चाहिँ नि उनीहरूले अब मारेर यता गाडेर छोडे। त्यही हो हामीले यही यति।
अनि यस्तो त भयो, यो गाउँमा यस्तो ज्यादती अरू अरू समयमा पनि भएको थियो।
यो पहिला सशस्त्र प्रहरी आउँदा त झन् धेरै भएको हो।
हजुर
शाही सेनाले त अब कति मान्छेलाई अब लगेर अब त्यसले बेपत्ता बनायो, अब कति अब देख्दै नदेखेको बेपत्ता भइहाल्यो होइन।
हजुर
अब थुप्रै थिए, अब बेपत्तै छन् तिनीहरूको त अब केही पहिचानै छैन, केही छैन होइन।
अझैसम्म पनि बेपत्तै छन्।
अझ अब कहाँ छ के छ भन्ने थाहै छैन। अब मेरो अब भाइलाई त अब त्यसरी खनकोसर गरेर हेर्दाखेरि त्यो अब जान पहिचानभरि गरेर हामीले चाहिँ नि त्यो गरेका हौँ।
अनि अरू पनि मारेको रहेछ कि?
अरू धेरै थिए, च्यानहरू त धेरै थियो। त्यस बेला एउटा राङ्सीतिरको भन्ने सुनिन्थ्यो, तर अब खास तिनीहरूले आएनन्। तर तिनजनालाई हामीले हेरेका हौँ, दुईजना हामी चिनेनौँ। अनि तिन ठाउँमा हेर्दाखेरि एकजना भएको, जस्तै तिनजना त्यही दिनमै गाडेको आलो माटोलाई, पुरानो माटोलाई जस्तै पानीले भिजाएको माटोलाई त हामी खोदेनौँ।
हजुर हजुर।
तिन ठाउँ चाहिँ आलो माटो देखेको ठाउँमा हामीले खोदेर चाहिँ हेरेका थियौँ। तिनजनालाई चाहिँ हामी खुद हेरेकै हो।
तिनजनालाई नै त्यो
नै एक ठाउँमा होइन, तिन ठाउँमा हालेको थियो।
तिन ठाउँमा।
तिन ठाउँमा हालेको थियो। तिन ठाउँ हामीले खोदेर हेर्दाखेरि एक ठाउँ हाम्रो भएको जान पहिचान हामीले
अनि त्यो दुईजनालाई पनि त्यसरी गोलीले हानेर मारेको थियो?
त्यो गोली नै हालेको थियो। उसको झन् आँखै थिएन।
ओहो।
मेरो भाइको चाहिँ नि मुन्टो भाँचिएको थियो, मुन्टोमा हानेको थियो, पछाडि पिठमा हानेको थियो।
अनि बेसरी अरू यातना दिएको जस्तो थियो कि थिएन जस्तो तपाईँलाई?
यातना दिएको त धेरै यातना दियो होला, खै अब पट्टी बाँधेर हिँडालेको त देखियो होइन। यातना त त्यो कहीँ कहीँ अब खुट्टाहरूमा के दागी जस्तो त देखियो होइन।
तपाईँहरूले त्यो सब निकाल्ने बेलामा पनि कहीँ कहीँ चोटहरू
हामीले अब त्यसरी मारिसकेपछि हामीले अब सबै अब जिउलो मान्छेलाई हेरे जस्तो हामी हेर्न सकेनौँ।
के भन्ने?
हाम्रो अब मन रोएर गयो। त्यही कारणले हामीले चाहिँ बरु पन्छ्याउनेतिर अब सार्वजनिक जङ्गलमा लग्यौँ, यो बारीमाबाट हटाइदिउँ भनेर त्यतिमा सोच आयो दिमागमा।
हजुर हजुर।
त्यही कारण हामी चाहिँ सार्वजनिक जङ्गलमा लगेर हामीले चाहिँ दाह संस्कार गरेर छोड्यौँ।
हजुर हजुर। अनि आमा बुवाहरू त एकदमै, आमा बुवाहरू त्यति बेला तपाईँ चाहिँ अलिकति जवान पनि, तपाईँलाई अब रिस उठ्यो होला, त्यो भयो होला, तर आमा बुवाहरूको अवस्था कस्तो थियो त्यतिखेर?
आमा बुवा त अब के गर्ने अब भन्ने साध्य छैन। अब उहाँहरूको त अब मन, अब हामीहरूको दाइ भाइको त मन के भइरहेछ भने बुवा आमा त जन्म दिने बुवा आमा हो होइन, हुर्काउने आमा बुवा हो।
हुर्काउने आमा बुवा हो।
उहाँहरू त अब रोइ रोइ दिनरात बिताउनु भयो। अब उहाँ कालले लगेपछि अलि मन सन्तोष पनि हुन्थ्यो होइन। उहाँले चाहिँ नि अब त्यत्तिकै बिकालै अब त्यसरी अर्कोको हातबाट गोली खाएर मर्नु भनेको त उहाँको त मन त तपाईँको 3-4 दिनसम्म रुनु भयो।
हजुर हजुर।
अब रोएर के गर्ने होइन। अब त्यही कारणले हामीले अब ठम्यायौँ।
फेरि सोझो मुख नबोल्ने मानिस।
हजुर, अब हल्का आउँथ्यो, हल्का बहिरो हुनुहुन्थ्यो, मुख हल्का आउँथ्यो।
अँ अँ
यसरी अब एउटा कुरा सोद्धाखेरि अब केही एक मिनट पछाडि कुरा फर्काउने, त्यस्तै अब सिधा सादा, अब पटक्कै नबोल्ने त होइन, हल्का बोल्ने, तर केही चनाखो नहुने।
अँ अँ
तर अब हाइट त हुन्थ्यो, मभन्दा नै थियो, 23 वर्षको मान्छे हो थियो।
अँ हजुर हजुर। अँ
तर अब त्यस्तो मान्छेलाई चाहिँ नि उनीहरूले अब सोधपुछ गर्दाखेरि त्यहाँ घरती गाउँमा सुनेको कुरा, रेको कुरा हो। अब उनीहरूले त्यसले साई सेनाहरूले पिट्दाखेरि भन्दाखेरि उसले फर्काउनै सक्दैन थियो अरे, अनि यसले नाटक गरेको भनेर पिटिरहेको थियो अरे।
अँ
त्यो कारणले अब हामीले सुनेको कुरा त्यहाँ घरती गाउँका साथीहरूले, त्यहाँ बजारका मान्छेहरू देख्नेहरू त्यही भन्दै थिए।
हजुर हजुर।
हामीले अब देखेको कुरा होइन, रेको कुरा हो।
अँ
अनि त्यही कारणले अब 3-4 चोटि जाँदा पनि साई सेनाबाट मुक्त दिएनन्, त्यही मारेर छोडिदिए। त्यही कारणले अब धेरै दुःख लाग्यो। अब केही अब गल्ती गरेर मरेको अर्कै कुरा हुन्थ्यो होइन, गल्ती बिना चाहिँ मरेको कारणले मारिमाग्दाखेरि अलि बुवा आमा पनि धेरै मन दुख्यो।
हजुर।
त्यही पिरले अब बुवा आमा नि हुनुहुन्न अहिले, बितिसक्नुभयो बुवा आमा पनि।
बितिसक्नुभयो। अलिकति मानव अधिकारको कुरा हुन्छ नि दाइ, थोरै कुराकानी गरौँ, अब लामो कुरा नगरेर।
हजुर, मानव अधिकारको कुरामा
मानव अधिकार जस्तो एउटा मानिसलाई लगेर कब्जा गरिसकेपछि खास हत्या गर्ने भन्ने नियम हुँदैन, तर त्यो अमानवीय ढङ्गले नै झन् हत्या भयो, त्यो पनि निर्दोष मान्छे, सोझो मान्छे, मुख नबोल्ने मान्छेले। भनेपछि यो त्यति बेलाको राज्यको मानव अधिकारको कुरा बुझ्नुभयो भने, सोच्नुभयो भने कति हदसम्मको चरम अपराध हो जस्तो लाग्छ?
त्यतिखेरको अवस्था र त्यतिखेरको अब नियम कानुनहरू सोच्दा त अब धेरै नै अपराध हो त्यो। अब होइन, अब तपाईँको अब लडाइँमा त दुश्मनहरू त मर्ने कुरा हुन्छ।
दोहोरो भिडन्त हुन्छ। हजुर, एकले अर्काको दुश्मन हुन्छ।
लडाइँमा त एक देश र अर्को देश लडाइँ भयो भने त मारामार त हुन्छ।
हजुर
तर यो अब सामान्य अब त्यसरी त अब कुनै लडाइँमा त छैन होइन। यो कुनै राजनीतिकरणको यो यसरी चाहिँ नि मारामार चाहिँ यो खास मानवीय यो ठिक त होइन।
हजुर हजुर।
यो मारामार भनेको त एक दिनको लागि मात्रै हो, त्यो 2 दिन त हुँदैन नि।
हजुर हजुर।
अब त्यतिखेरको अब हामीले अहिले बुझिरहेको छ भने त्यो एक दिन नै भयो नि, हो कि होइन?
हजुर हजुर। हजुर हजुर।
सबै अब मारेर सिद्धाउने भन्ने अब उसको नियम थियो भने मारेर त सिद्धाएन नि, उही एक दिन त टिक्यो।
हजुर हजुर।
तर अब हामीले चाहिँ मानवीय व्यवहार गऱ्यौँ भने त तपाईँ पनि बाँच्नुहुन्छ, म पनि बाँच्छु, सबै हामी बाँच्छौँ नि, हो कि होइन?
हजुर हजुर।
सिङ्गो नेपाल मान्छे बाँच्छ। त्यही कारणले अब उतिखेरको त अब मानवीय व्यवहार होइन, त्यो त अनमानवीय एकदम अव्यवहार रूपबाट त्यसरी भयो। अब पहिले पनि अब कहीँ कहीँ अब साथीहरूलाई पनि भेट्दाखेरि पनि त्यसरी जेल नेल नगरेर अब डाइरेक्ट मार्ने काम भयो धेरै।
हजुर हजुर
अब डाइरेक्ट घरमा आएर अब गोली हान्ने काम भयो, पक्रेर बरु जेल गरे पनि त हुनसक्छ नि होइन।
हजुर हजुर। अब उहाँ तपाईँको भाइलाई हामी अन्तिममा आइपुगेका छौँ, तपाईँको भाइलाई कसरी सम्झिनुहुन्छ?
अब हामीले सम्झिने त त्यही अब अलिकता यही अब सरकारद्वारा अलिकता अब शहीदको सम्झना समर्पण गर्दाखेरि त्यतिखेरमा सम्झिन्छौँ र कहिलेकाहीँ अब यताउता घुम्दाखेरि अब आफ्नो त्यतिकै मनमा त सधैँ सम्झिरहन्छ होइन।
हजुर हजुर
तर हामीले धेरै सम्झिन पर्दाखेरि अब हाम्रो अब यो अब जता भए पनि अब त्यति गरिसके पनि हाम्रो अब यता अब शहीद सप्ताह मनाउँछौँ, शहीद वार्षिक शहीद मान्न्छौँ।
हजुर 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 हजुर
त्यस बेला हामी सम्झना गर्छौँ उहाँको नाम अब तपाईँको पुरा अब चोक चोकमा पनि शिलालेखमै छ, जसले पनि पढ्न सक्नुहुन्छ, अमर हुनुभयो।
हजुर हजुर। जे भए पनि अमर हुनुभयो, त्यो कुरामा गौरव छ।
अब त्यसरी हाम्रो जुनसुकै नाम त त्यो चोक चोकमा शिलालेखमा त लेखिँदैन, त्यही कारणले त्यही हाम्रो चाहिँ नि सबभन्दा ठुलो भनेको हाम्रो त्यही, हामी त्यही ठान्दछौँ। उहाँले जसरी मरे भने उहाँको नाम रहिरहन्छ। हामी मरेर गयो भने हाम्रो छोरा नाति नातिपुती जति भए पनि हामी अब पुस्तौँ पुस्तौँ भने नाम यसरी नाम उनीहरूले हामीले नभने भने हाम्रो जिजु बाजे यसरी रहेछ, यो कसरी भन्ने कुरा त त्यो रहिरहन्छ भन्ने यहीमा हामी सन्तुष्टि छौँ।
नै कुराकानी गरिदिनु भयो। अब दुःखद कुरा सुनियो। यस्तो द्वन्द्वमा हजारौँ घटनाहरू भएका छन्, त्यो अमानवीय घटनाहरूलाई अब अहिले पनि निन्दा गरेर सकिँदैन।
हजुर,
कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दाइ।
हवस्, धन्यवाद।
नमस्कार।
हवस्, नमस्कार।